छठ पर्वको पूजाको लागि चाहिँ यहाँ तयारी हुँदैछ। भरे साँझको अस्ताउँदो सूर्यलाई पूजा गरेर चाहिँ छठ पूजा सुरु गरिन्छ भने यहाँ चाहिँ यो के भन्छ ढाट बनाइरहेछ, कस्तो राम्रो छ। यो चाहिँ धरान 15 को सेउती खोला है, यसरी बनाइरहेछ र यहाँ तयारी हुँदैछ, सबै सजावटहरू गर्नुहुँदैछ यहाँनिर छठको लागि। र यो चाहिँ धरान 15 बगरकोट निरञ्जन बस्तीको माथि काठी पुलमा रहेको छ र सबैजना चाहिँ छठ पूजाको लागि यहाँ तयारीमा आउनु भएको छ। यहाँनिर यो घाटहरूमा केराहरू लगाएर बत्तीहरू जोइन गरेर चाहिँ यहाँ उहाँहरूले बनाउनु हुँदैछ। यो घाट बनाएको यत्रो कोठाको कति अरे?
यो एउटाको 1100।
1100।
हजुर, यो त आफै गर्नुपर्छ यति।
अनि सजावट चाहिँ आफै गर्नुपर्छ? ए, आज चाहिँ के भन्छ, आजको यो बेलुका पूजा गर्नेलाई चाहिँ के भन्छ दाइ?
सन्झका आरक भन्छ, सन्झका आरक।
के भन्छ? साँझको आरग। ए, अनि के भन्छ, अस्ति शनिबारदेखि नै व्रत बस्नुहुन्छ होइन घरमा त?
हजुर, आइतबार शनिबारदेखि हो।
ए, शनिबारदेखि है, भनेपछि भोलि बिहान चाहिँ सकिन्छ।
भोलि सकिन्छ।
तपाईँको नाम चाहिँ के हो?
हजुर, मेरो मन्जित चौधरी।
तपाईँको नाम चाहिँ? मन्दिप चौधरी, धरानबाटै हुनुहुन्छ?
हजुर,
हरेक
धरान 15।
यो आफ्नै लागि बनाउनु भएको तपाईँहरूले?
हजुर हजुर हजुर।
ए ल, यहाँ चाहिँ यसरी दाईहरूले, सन्दीप चौधरी दाईले यहाँ बनाउनु हुँदैछ आफ्नो घाट सजावट। र यतिको चाहिँ 1100 रहेछ। यहाँ चाहिँ करिब 150वटा घाट चाहिँ बनाइएको छ र यहाँ दाईले पनि सजाउनु हुँदैछ। यो तपाईँहरूको हो दाजु?
हजुर दिदी नमस्ते।
नमस्ते, के छ खबर?
सबै ठिकै छ।
अनि यो सजावट आफै गर्नुपर्ने हो?
आफै गर्नुपर्ने हो।
ए, कति यो? हजुर,
समितिले यसरी बनाएर एउटा घाट 7 फिटको घाट राखिदिन्छ, 1100 रुपियाँ तिरो।
ए हजुर,
अनि यति चाहिँ सबै आफै बनायो। अनि
सबै 7-7 फिटको घाट हो?
सबै 7-7 फिटको हो। यता दुईवटा घाट छ 14 फिटको, यो एउटा छ 7 फिटको।
एउटा परिवारले एउटा मात्र लिन पाउँछ?
दुईवटा पनि लिन पायो, तिनवटा पनि लिन पायो, तर एउटा 7 फिटको चाहिँ 1100 रुपियाँ।
ए ए, हरेक उयसको तिर्नु पर्यो घाटको।
हजुर हजुर हजुर।
कतिवटा जति बनेको छ यहाँनिर?
यहाँ अहिलेसम्म चाहिँ 160वटा बनेछ, तर अनुमान चाहिँ 200वटाको थियो, तर 160 मात्र बनेछ।
ए हजुर, 160वटा चाहिँ त्यो रिजर्भ भइसक्यो।
हजुर हजुर
कमसेकम 200वटा चाहिँ बनेको थियो। हरेक साल यहीँ पूजा गर्न आउनुहुन्छ?
हरेक वर्ष यही हो। हजुर।
यो छठ पूजाको विशेष चाहिँ के हो भनिदिनु न अलिकति।
छठ पूजाको विशेष भनेको चाहिँ घर परिवारको लागि, आफ्नो नानीहरूको लागि मेन भनेको चाहिँ अब सुख समृद्धि।
हजुर, सुख समृद्धि हरेक वर्ष गर्नुहुन्छ तपाईँहरूले, मागेका कुराहरू
हजुर, मागेको कुरा पुरा होस् त्यो भएर
पुरा हुने गरेको छ त?
भइरहेछ। हजुर भइरहेछ, त्यही भएर त श्रद्धापूर्वक गरिरहेछौँ त।
ए, त्यही भएर चाहिँ हरेक वर्ष। ए, भनेपछि तपाईँहरूले पहिलादेखि मानि आउनु भएको यो छठ पर्वलाई चाहिँ विशेष गरी मान्नुहुन्छ होइन?
एकदम एकदम। हजुर हजुर हजुर।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
र यसरी चाहिँ खोलाको किनारमा चाहिँ घाट बनाएर छठ पूजा गरिने गरिन्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ घाटहरूको डेकोरेसन हुँदैछ। यो 7 फिटको करिब 200वटा घाट धरान 15 को यो सेउती खोलामा बनाइएको छ। निकै माथिसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ भने हरेक 7 फिटको एउटा घाटको 1100 रुपियाँ शुल्क लाग्ने यहाँका छठ पूजा गर्न आउनुभएका दाइले बताउनु भएको छ। र यहाँ चाहिँ यसरी डेकोरेसन हुँदैछ। हेलो, के छ खबर? यो तपाईँको हो?
हजुर,
डेकोरेसन गर्नुहुँदैछ। यो सयपत्री चाहिँ कसरी ल्याउनु भयो?
यो होइन, यही ताको मेरो
ए, यताको हो। कति हो एउटा घाटको? ए, सबै पर व्यक्ति 1100 एउटा घाटको। अनि आज साँझको लागि अहिले तयारी हुँदैछ होइन? यो कति नम्बरमा पर्यो तपाईँको? कति नम्बरमा पर्यो?
मेरो कति नम्बर भन्नुभएको?
यो कति नम्बरको घाट हो?
यो 43 नम्बर।
ए, 43वटा। यसरी चाहिँ यहाँनिर छठ पूजाको लागि डेकोरेसन गर्नुहुँदैछ र घाट चाहिँ यहाँ करिब 200वटा बनाइएको छ। र यो चाहिँ धरान 15मा रहेको सेउती खोला जुन काठी पुलमाथि रहेको छ। र यहाँ चाहिँ एकदमै छठ पूजाको लागि सबैजना चाहिँ यहाँनिर आएर आफ्नो आफ्नो घाटको डेकोरेसनहरू गर्नुहुँदैछ होइन, तपाईँहरूले देख्नु भएको छ। र आज साँझको अस्ताउँदो सूर्यलाई पूजा गरेर खोलामा आएर स्नान गरेर चाहिँ छठ पूजा गर्ने चलन रहेको छ। र हरेक घरका आमा भाउजू र दिदीबहिनीहरूले छठ पूजाहरू मनाउने गर्नुहुन्छ र आफ्नो मनोकाङ्क्षा र परिवारको सुख समृद्धि र परिवारको सुख समृद्धिका लागि यो छठ पर्व मनाउने चलन रहेको उहाँहरूले बताउनु भएको छ। र धार्मिक हिसाबमा पनि छठ पर्व चाहिँ एकदमै विशेष रहेको र सूर्यको पूजा आराधना गरेर मागेका सबै कुरा मन आकाङ्क्षाहरू पुरा हुने भन्ने एउटा
तपाईँ मात्रै दाइले हिजो भन्दै हुन्थ्यो, बेसा दाइले चाहिँ गर्छ भन्दै।
भाव रहेको छ। र यसरी चाहिँ छठ पूजाको लागि तयारी हुँदैछ। साँझ को अस्ताउँदो सूर्यलाई पूजा गरेर छठ पूजा र भोलि बिहानैको उदाउँदो सूर्यलाई पूजा गरेर चाहिँ यो छठ पूजा समाप्त हुन्छ। तर गत शनिबारदेखि 4 दिन चाहिँ यो छठ पर्व रहन्छ र छठ पर्वको व्रत बस्ने व्रतालुजनहरूले चाहिँ शनिबारदेखि माछा मासु, लसुन प्याज पूर्ण रूपमा बारेर, कोदो जस्ता कुराहरू बारेर चाहिँ व्रत बस्ने गर्नुहुन्छ र पानी पनि नखाई बसिने यो छठ पर्वको एकदम विशेष महत्त्व रहेको उहाँहरूले बताउनु भएको छ। र परिवारको शान्ति, सुरक्षा र मनोआकाङ्क्षा पुरा होस् भन्ने एउटा धार्मिक उद्देश्यले यो व्रत बसिने प्रचलन रहेको छ। र यसरी सेउती खोलाको यो पानीमा दुवैतर्फ घाट बनाइएको छ भने बिचमा चाहिँ स्नान गर्नका लागि यहाँनिर अलिक गहिरो बनाउनु भएको छ र यसरी छठ पर्व मनाउने गरिन्छ। र यो भरे साँझको लागि छठ पर्वको एकदमै धुमधाम तयारी भइरहेको छ। यो धरान 15 सेउती खोला काठेपुलमा रहेको सेउती खोलामा यसरी घाट बनाएर डेकोरेसन गरिँदैछ। साँझको लागि पूर्व रूपमा तयारी हुँदैछ। सबैले हरेक 7 फिटको एउटा घाट रहेको छ। करिब 200वटा घाटमध्ये 150वटा घाट चाहिँ अहिले बुकिङ भइसकेको र पुलदेखि माथि निकै माथिसम्म चाहिँ यो घाटहरू रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यसरी छठ पर्वलाई चाहिँ विशेष रूपमा धरानमा मनाउने गरिन्छ। हरेक ठाउँमा देशैभरि मनाइने यो छठ पर्वको एउटा छुट्टै महत्त्व रहेको छ। र यसरी छठ पूजाको लागि चाहिँ यहाँ एकदमै मजाले डेकोरेसनहरू सजावट सुरु भएको छ र साँझ 6 बजेको अस्ताउँदो सूर्यलाई पूजा गरेर छठ पर्व मनाउने प्रचलन रहेको छ। र खोलाको किनारमा यसरी घाट बनाएर चाहिँ यो छठ पर्व मनाइन्छ। र गत शनिबारदेखि माछा मासु, प्याज, अदुवा, लसुन केही नखाएर व्रत बसिन्छ भने बिहान शुद्ध नुहाएर स्नान गरेर चाहिँ आजदेखि पानी समेत नखाई भोलिसम्म व्रत बसेर चाहिँ यसरी छठ पर्व मनाउने प्रचलन रहेको छ। र यहाँ घाटहरू देख्न सक्नुहुनेछ। र यसरी छठ पर्वको लागि चाहिँ यहाँ एकदमै राम्रो डेकोरेसन हुँदैछ र यता सजावट पनि भइरहेको छ। र धरान 15मा रहेको यो सेउती खोलामा छठ पर्वको लागि यसरी डेकोरेसन हुँदैछ। र यसरी सजावट गरिएर चाहिँ यो बाटोलाई पनि एकदमै डेकोरेसन गरेर यहाँ चाहिँ मनाइँदैछ। र यो मैथिली समाजमा मनाइने छठ पर्वको चाहिँ एउटा छुट्टै महत्त्व रहेको छ। र यसरी चाहिँ यहाँनिर सेउती खोलामा घाटमा आउने यो बाटोको लागि स्वागत गरिँदैछ। र यहाँ चाहिँ केराको खम्बाहरू पनि ल्याइँदैछ र पूर्व रूपमा तयारी हुँदैछ। र यसरी तयारी हुँदैछ। र पूर्वकालमा पाँच पाण्डवले गुप्तस्वर सफल होस् भनेर चाहिँ सूर्यको पूजा आराधना गरे र गुप्तस्वरमा सफल होस् भनेर कामना गरे अनुसारै चाहिँ यो पर्वलाई मनाइने प्रचलन रहेको भन्ने धार्मिक एउटा भनाइ रहेको छ। र यसरी चाहिँ छठ पर्वको पूजाका लागि यहाँ घाट बनाइरहेछ। र यसरी यहाँनिर चाहिँ गेट बनाएको छ। छठ पूजा समिति धरान सुनसरी, छठी मैयाको आशिष फैलियोस्, भक्तजनहरूमा माया बढोस् र सूर्य देवताको कृपाले सबैको कल्याण होस् भनेर चाहिँ यहाँनिर एउटा गेट पनि बनाइएको छ। र यहाँबाट चाहिँ माथि पुलबाट पनि हेर्न मिलिन्छ भने यताबाट पनि।